राजनीतिको कारणले होइन, दुई चारवटा चाहिँ राजनीति को कारणले चाहिँ मान्छेले चाहिँ यसलाई चाहिँ त्यही परिभाषित गरेका छन्, गलत परिभाषा बोकेर हिँडिरहेछ नि त। किन हामी गलत परिभाषा बोकिराख्यौँ त? कि तिमीले हो भन यस कि नो भन, होइन भन्नुहोस् त, के हो तिम्रो चाहिँ फाउन्डेसन के हो? अनि त्यसको तर्क त हामी यहाँ बहस गर्न सक्छौँ, कतिको उहाँहरूको फाउन्डेसन रहेछ भन्ने कुरो पनि हामीले तर्क गर्न सक्छौँ। त्यो त एउटा बेस हुने भयो नि त। भोलि बिहान आधिकारिक रूपले हामीले के भन्न पर्ने भयो, यत्रा थियोलोजिकल इन्स्टिट्युसनहरूलाई हामीले लेटर लेखेका थियौँ, यिनले पत्र पठाए, यिनले चाहिँ पत्र पठाएनन्। किन पठाउनु भयो नि त? तपाईँले पठाएका आधारमा त हामीले चाहिँ कन्क्लुजन बनाउनु पाइने भयो नि त। किनभने म व्यक्तिले भनेको भन्दा पाउ थियोलोजिकल सेमिनारीको हेडिङमा आएको रिप्लाईले त त्यसले त बोल्छ नि त, फाइलिङ गरेर बसेपछि त भोलि बिहान यो क्रिस्चियन कम्युनिटीमा पनि एकत्रित गर्नका निम्ति र पर्सपेक्टिभ क्लियर बनाउन निम्ति त्यो चाहिँ आवश्यक छ भनेर मैले उहाँलाई चाहिँ हाम्रो अफिसमै बसेको बेला हामीले चाहिँ सल्लाह गरेको थियौँ क्या, त्यो चाहिँ सल्लाह दिएको थियौँ। त्यस कारण चाहिँ यो गरौँ। अब कम्युनिटी समाजवादको विषयमा हाम्रा आफ्नो तर्क छन्। त्यो समाजवाद त मण्डलीले गरे त समाजमा त मण्डली छ नि त, समाजमा त घुलमिल हुने, त्यसमा इन्भल्भ हुने त्यो छ। मण्डलीलाई पनि होइन, मेजर मण्डलीहरूलाई चाहिँ पत्राचार गरौँ, तपाईँका के के हुन् यी विषयमा बिब्लिकल फाउन्डेसनहरू के के हुन्, बाइबलका तर्कहरू के के हुन्, ल तपाईँले दिनुहोस् तर्क भनेर चाहिँ त्यसलाई चाहिँ गर्नका निम्ति पनि के अरे हामीले चाहिँ यो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ रियलाइजेसन गरेको कुरा हो है। त्यो हाम्रो लिङ्कमा छ, हाम्रो भट्टाई सर पनि लिङ्कमा छ, सरको पनि लिङ्कमा छ। त्यस कारणले उहाँलाई पत्राचार गर्दाखेरि के बिग्रियो होइन, के उहाँले दिन्छन् ती तर्कहरू। त्यस कारण चाहिँ यो चाहिँ के हुन्छ, एउटा आधिकारिक अथेन्टिक फाउन्डेसन हुन्छ। त्यस कारणले कसैले त यो त अरू पार्टीले गर्दैन, तपाईँले होइन गर्नुहुन्छ यो कारणले। त्यही कारण चाहिँ अब value, Christian value, biblical value बोकेर यदि हिँड्ने व्यक्ति चाहिँ नागरिकको प्रिय पार्टी हुन्न भनेर भन्नु चाहिँ गलत हो। यो चाहिँ गलत हो, एकदम पुरा टोटल्ली गलत हो। किनभने नागरिकहरूका हक हितका निम्ति, उनीहरूको न्यायका निम्ति, उनीहरूले चाहिँ बोल्न नसकेका आवाज उठाउनका निम्ति बाइबलले हामीलाई प्रेरणा दिए हो कि भन्नुहोस् त। यदि बिब्लिकल भ्यालु र भ्यालुमा चाहिँ चलेको पार्टी, मूल्य र मान्यतामा चलेको पार्टीले चाहिँ नागरिकहरूको प्रतिनिधित्व गर्दैन भनेर भन्नु चाहिँ त्यो चाहिँ गलत हो। कि हामी गलत प्रकारले चलेछौँ, गलत पर्सपेक्टिभ छ हामी, कि चाहिँ के छ मानिसले बुझ्न सकेका छैनौँ, कि हामीले डेलिभरी दिन सकेका छैनौँ, होइन भन्नुहोस् त। त्यही कारण किनभने मान्छेले हामीले चाहिँ बुझेको कुरा भयो। अर्को चाहिँ तपाईँहरूले चाहिँ तपाईँको ओपन हार्टलाई चाहिँ हामी चाहिँ एकदम धेरै सम्मान गर्छौँ। हामीलाई चाहिँ तपाईँले त्यसमा चाहिँ तपाईँहरूकै टिममा एउटा औपचारिक टिममा आबद्ध गरेर लैजान खोज्नु भएको छ। एकदम हामी यसको निम्ति तपाईँको ओपन हार्टको निम्ति हामी एकदम धन्यवादी छौँ। तर पनि के हुन्छ भने तपाईँको टिममा त्यही औपचारिक कमिटीमै बस्नुपर्छ भन्ने छैन। हामी आफ्नो ठाउँबाट चाहिँ कहाँ कहाँ हुनुपर्छ, रोल खेल्न पर्ने कुराहरू चाहिँ हामीले चाहिँ नागरिकहरूको बिचमा पुर्याउने कुराहरू, यो कुरा हाम्रो हो है भनेर हामीले पुर्याउन पर्ने कुरामा चाहिँ हामी चुक्दैनौँ। ती कुरा चाहिँ हामीलाई हाम्रो तर्फबाट हामीसँग होइन ठुलो टिम छ, त्यस कारण चाहिँ हामीले ती टिमलाई चाहिँ हामीले परिचालन गर्ने, उनीहरूलाई चाहिँ एजुकेट गर्ने, तपाईँहरूलाई पनि हामीले कहाँ कहाँ चाहिँ इन्हान्स गर्नुपर्ने हो त्यो कुरामा चाहिँ हामी चाहिँ चुक्दैनौँ होइन। यद्यपि भोलि बिहान प्रार्थना गर्दै जाँदाखेरि चाहिँ तपाईँले भने जस्तै होइन भन्नुहोस् त, त्यो औपचारिक कमिटीमै आएर पनि काम गर्नुपर्छ भन्ने अवस्था आएछ भने चाहिँ त्यो पनि हुनपर्छ। किनभने अब त आवश्यकता भयो, किनभने चाहिँ अब आस्थाकै कारणले केही पनि गल्ती नगर्दै मानिसहरूले बारम्बार सजाय भोग्नुपर्छ भने त इन्डिभिजुअल्ली पाउन थाले क्या मान्छे। त्यस कारण त्यो स्ट्रेन्थै भयो, इन्डिभिजुअल्ली हुन थाले मान्छे हो कि भन्नु त। मैले भोग्छु, मै निराश भएर बस्छु, रातभरि निद्रा लाग्दैन, अर्कोले भोग्छ रातभरि निद्रा लाग्दैन, सङ्गठित रूपमा को जाने हो कि भन्नुहोस् त। आखिर त्यही कारण चाहिँ हामीले चाहिँ अघि हाम्रो तेज सरले भने जस्तै आखिर ती सङ्गठनहरू जो जो गठन भए आखिर यिनै मुद्दाहरू बोक्नका निम्ति बनेका थिए। यद्यपि उनीहरू चाहिँ होइन भन्नुहोस् त ती मुद्दा बोकेर चाहिँ त्यो राजनीतिक उस ठाउँमा चाहिँ पुग्न सकेनन्, किनकि मान्छेले राजनीतिक त्यो ठाउँमा पुगेपछि मात्रै मानिसको आवाज सुन्ने ठाउँ भयो क्या। आवाज खालि सङ्गठन गर्ने, मिटिङ गर्ने, यान त्यान गर्ने, आफ्नो होइन यो गर्ने, यही आफ्नै कम्युनिटीमा मात्रै इन्भल्भ भयो, ताकि हामी नागरिकको बन्न सकेनौँ। प्रत्येक नागरिकको हो नि त हामी त। त्यस कारण चाहिँ हामी नागरिककोमा पुग्नको निम्ति चाहिँ हामी चाहिँ तपाईँहरूलाई शुभेच्छा दिन चाहन्छौँ, तपाईँहरूलाई चाहिँ यसको निम्ति एकदमै उत्साह दिन चाहन्छौँ कि तपाईँहरू यो यहाँ हामी त यहाँ क्रिस्चियन र प्रभुमा ऊ हुने मान्छे भए तापनि तपाईँहरू फिल्डमा जाँदाखेरि तपाईँ नागरिकको मान्छे भएर चाहिँ जानुहोस् भन्ने चाहिँ हाम्रो शुभेच्छा छ। एकदम हामी प्रत्येक व्यक्ति, हामी यो प्रत्येक व्यक्ति, प्रत्येक नागरिकले आफ्नो पार्टीको महसुस गर्न सकोस्, आफ्नोपनको महसुस गर्न सकोस् तपाईँको पार्टीमा भन्ने चाहिँ हाम्रो चाहिँ शुभेच्छा छ। त्यो चाहिँ है एउटा सल्लाह हो है। त्यही कारण चाहिँ हामीले बारम्बार क्रिस्चियनिटी क्रिस्चियनिटी भनिराख्दाखेरि पनि के हो, क्रिस्चियनिटी भनेको मानिसहरूकोमा जाने हो नि त। त्यहाँका नागरिकहरूलाई सुसज्जित गर्ने, उनीहरूको आवाजहरू बोलिदिने, उनीहरूको विषयवस्तुहरूलाई उठाइदिने हामी चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ एउटा सल्लाह र तपाईँलाई उत्साह पनि दिन चाहन्छौँ। अर्को।